10 वर्ष अमेरिका बसेर आउनुभयो, तपाईँ अमेरिकाकै इतिहास हेर्नुभयो भने कति द्वन्द्वबाट, कति ठुल्ठुला बहसबाट, कति ठुल्ठुला लडाईँबाट गुज्र्यो भनेर हेर्न सकिन्छ। हामी युरोप हेरौँ, युरोपको इतिहास हेर्नु हुन्छ भने त्यहाँभन्दा ठुला द्वन्द्व र भीषण सङ्घर्षहरू कहीँ पनि भएनन्। यो सबैबाट गुज्रेको इतिहास हेर्नुभयो भने नेपालको अहिलेको संक्रमण पनि इतिहासको विकासको एउटा नियमभन्दा बाहिर छैन। र त्यो द्वन्द्वले
तर फेरि आजका पूर्वाधार र हिजोको पूर्वाधारसँग तुलना हुन सक्दैन। आज त हेर्नुहोस्, पूर्वाधार अझ विभिन्न तरिकाले हेर्ने हो भने भनौँ न, देश विदेशमा भएका उन्नति र प्रगति र त्यसबाट सिक्न सकिने शिक्षा र मानिसमा आएको चेतनाको अभिवृद्धि, त्यो विकासलाई हिजोका दिनहरूसँग तुलना गर्न मिल्ला?
अब हिजोका दिनसँग तुलनै गर्नुपर्छ भन्ने मेरो भनाइ त होइन, तर चाहिँ विकासको दृष्टिकोणले भन्नुहुन्छ भने हाम्रो देश अहिले मात्रै होइन, अलि धेरै पहिलेदेखि पछाडि परेको छ। भन्नुहुन्छ भने जति बेला चाहिँ हामी आफ्नो ढङ्गले स्वतन्त्र विकासको बाटो अपनाउँदै थियौँ, त्यो बाटो अगाडि बढ्दै पनि थियो, त्यति बेला नेपाल अहिलेका युरोपका देशहरूको त्यति बेलाको तुलना गर्ने हो भने नेपाल अगाडि नै थियो विकासको दृष्टिकोणले, चाहिँ तपाईँको संस्कृतिका दृष्टिकोणले, परम्परा र अरू थुप्रै त्यस्ता सृजनशीलताका दृष्टिकोणले। तर हामी कहाँबाट चाहिँ हामी पछाडि पर्न सुरु गर्यौं, हाम्रो विकासको स्वतन्त्र मार्ग कहाँनिर गएर अवरुद्ध भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ यति बेला। र हामीलाई के लाग्छ भने ब्रिटिस भारतसँग हाम्रो जो लडाईँ भयो र हामी त्यो लडाईँमा हामी पराजित भयौं र सुगौलीमा एउटा सन्धि भयो, जो सन्धि मार्फत हाम्रो विकासको स्वतन्त्र बाटो अवरुद्ध भयो। कहीँ न कहीँ हाम्रो स्वतन्त्रता, हाम्रो मौलिकता, हाम्रो सृजनशीलता, नेपालीहरूको स्वत्व र स्वाभिमानमा कहीँ न कहीँ त्यहाँ अवरुद्धता पैदा भयो। त्यहाँदेखि यहाँसम्म हामी कुनै न कुनै रूपले आफ्नो इतिहासको, आफ्नो गौरवको खोजीमा छौँ। हामी कुनै न कुनै रूपमा 21औं शताब्दीमा नेपाल यति यति तपाईँको सम्पन्न संस्कृति भएको, इतिहास भएको, आर्थिक प्रगतिका चाहिँ पहिचानहरू भएको हामी खोज्दैछौँ फेरि।
सम्भावनाहरू भयो।
र 21औं शताब्दीमा हामी फेरि संसारकै एउटा अग्रणी देश नेपाल हो, जसरी सगरमाथा छ, जसरी गौतम बुद्धले त्यति बेलै चाहिँ संसारलाई नै एउटा सन्देश दार्शनिक ढङ्गले दिन सक्नुभयो, हामी त्यसको खोजीमा छौँ। त्यो खोजीको हाम्रो यात्रा अहिले पनि जारी छ। अहिले तपाईँ हामी जो छलफल गर्दैछौँ, मेरो बुझाइमा हामी त्यही खोजी र त्यही निष्कर्षमा हामी पुग्दैछौँ। र 21औं शताब्दीमा पनि हामी कहीँ न कहीँ हामी बुद्धको देश हौँ, हामी सगरमाथाको देश हौँ, हामी वीर नेपालीको देश हौँ र हामीलाई प्रकृतिले जे दिएको छ त्यसको सदुपयोग गरेर हामी संसारको अग्रणी सगरमाथा जस्तै हुन चाहन्छौँ। हाम्रो त्यो इतिहास छ, हामी त्यसैको खोजीमा छौँ।
हजुर, अब मुलुकको सबभन्दा ठुलो पार्टीको अध्यक्षको हैसियतले मुलुकलाई अहिले यसा एउटा दिशा दिने एउटा प्रमुख व्यक्तिको हैसियत यहाँको छ भन्दा अत्युक्ति नहोला र त्यो देखिएको पनि छ र हो पनि। त्यस अर्थमा आफूलाई कतिको जिम्मेवार मान्नुहुन्छ तपाईँले? आफूलाई आफ्नो जिम्मेवारीको महसुस तपाईँलाई कसरी हुन्छ? जनतालाई जसरी हुन्छ त्यसरी हुन्छ कि एउटा कार्यकर्तालाई एउटा बताउनु पर्ने कुराले गर्दा हुन्छ कि अथवा पार्टीका विभिन्न नीति र नियमहरूको घेराभित्र बसेर हुन्छ कि साँच्चै नै मुलुक र जनताले सोचेको जस्तो तरिकाले हुन्छ? कसरी हुन्छ तपाईँलाई?
मलाई यति बेला तपाईँले जसरी प्रश्न राख्नुभएको छ, मलाई कुनै नीति नियम घेरा दबाब भन्दा पनि मलाई नेपाल राष्ट्रको र नेपाली जनताको परिवर्तनलाई संस्थागत गर्ने चिन्ता बढी छ।
हजुर,
किनकि मैले घेराहरू तोड्दै आएँ।
त्यो चिन्ता जनताले देखेका छन् जस्तो लाग्छ?
जनताले, मलाई लाग्छ जनताले देखेको पनि छ, जनताले म प्रति कैयौं प्रश्नहरू उठाएको पनि छ। म दुईटै कुरा मान्छु।
हजुर,
त्यो घेरा तोड्दैछ प्रचण्डले भन्ने कुरा पनि जनताले हेरिराखेका छ।
हजुर,
कहीँ न कहीँ यसो नगरे हुन्थ्यो प्रचण्डले भन्ने कुरा पनि जनताले भनेको छ। म दुईटै कुरा हेर्छु र दुईटै कुरा मान्छु। यति नै बेला मैले तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा म चाहिँ के स्पष्ट गर्न चाहन्छु भने यति बेला मलाई कुनै नीति नियम कसै दबावले मलाई काम गरेको छैन। परिवर्तनको जो ऐतिहासिक प्रक्रियामा नेपाल छ, त्यहाँबाट नेपाललाई छिटोभन्दा छिटो निकालेर प्रगतितिर, आर्थिक समृद्धितिर, हाम्रा सबै सकारात्मक साधन स्रोतको सदुपयोग गर्ने दिशातिर कसरी लैजाने भन्ने चिन्ता छ।
हजुर,
र यो चिन्ता मलाई सायद देशको ठुलो पार्टीको नेता हुनुको नाताले त एउटा होला, त्योभन्दा मेरै नेतृत्वमा, मेरै पार्टीको नेतृत्वमा दसौं हजार नेपाली जनताका छोराछोरीहरूले बलिदान गरे।
हजुर,
उनीहरूको रगत बगेको छ परिवर्तनको निम्ति भनेर।
हजुर,
सबैले आफ्नो एउटा सुन्दर भविष्यको सपना देख्दै मृत्यु बलिवेदीमा आफूलाई झोकेका छन्। त्यो जिम्मेदारी सबभन्दा बढी मलाई महसुस हुन्छ।
यो जिम्मेवारी आफ्नो जीवनकालभरिमा पुरा गर्छु जस्तो लाग्छ? एकदमै मैले अघि यहाँलाई एउटा प्रतिबद्धता मागेको छु, असाध्यै जीवनमा कहिलेकाहीँ असाध्यै अनेस्ट हुनुपर्छ अरे भनिन्छ नि, त्यो अनेस्ट हुने मौका तपाईँको यो हो होइन? यो फोरम, यो प्लेटफर्म, हाम्रो यो कार्यक्रम त्यसरी जीवनमा आफ्ना लागि अत्यन्त धेरै इमान्दार हुने हो होइन म जान्दिनँ, तर इमान्दारितापूर्वक भन्नुहोस् त।
तपाईँले जुन ढङ्गले वातावरण बनाउनु भएको छ, मलाई लाग्छ कसैले पनि यति बेला आम नेपाली जनताको अगाडि र विश्व समुदायको अगाडि आफूलाई प्रस्तुत गर्दै गर्दा पुरै जिम्मेदारी र इमान्दारिताका साथ, पारदर्शिताका साथै व्यक्त गर्नुपर्छ भन्ने मैले अस्तिदेखि नै तपाईँसँग भेट भएपछि नै मैले महसुस गरेको छु।
हजुर, भनेपछि मेरो प्रश्न अब आफैमा रहेन।
त्यसकारण यहाँ मेरो अहिले कुनै चाहिँ तर्क गरेर जित्नुपर्ने मलाई केही पनि कारण छैन।
हजुर
मलाई के लाग्छ भने जुन परिवर्तनको सपना देख्दै नेपालका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, लिङ्ग सबैले चाहिँ यो अभियानमा चाहिँ बलिदान गरे, उनीहरूको सबै कुरा अहिले नै पुरा हुन्छ त म भन्न सक्दिनँ, तर धेरै कुराहरू पुरा हुन सम्भव छ।
हजुर,
त्यो धेरै कुरा सम्भव छ, मेरै जीवनकालमा त्यो धेरै कुराहरू पुरा हुन सम्भव छ।
तर मेरो प्रश्न तपाईँको जीवनकालमा भनेको थिएँ मैले। हजुर
नयाँ जनताको अपेक्षा अनुसारको संविधान बन्न पुरै सम्भव छ। त्यो संविधान मार्फत जनताका परिवर्तनका आकांक्षा सम्बोधन हुन सम्भव छ र त्यस अनुसार फेरि आर्थिक समृद्धिको दिशातिर नेपाललाई डोर्याउन मेरै जीवनकालमा सम्भव छ। र मेरो सम्पूर्ण तागत हिजो मैले अहिले छलफल गर्दै जाँदा मार्क्सवादी विज्ञानमा चाहिँ ध्वंस र निर्माणको द्वन्द्ववाद भन्छौँ हामी।
हजुर,
एउटा ध्वंस नगरी निर्माण हुँदैन भन्ने र निर्माण construction after destruction भन्ने चाहिँ एउटा फिलोसफी।
construction after destruction भनेको छ।
मैले अहिले के भनेको छु भने कन्स्ट्रक्सन र डिस्ट्रक्सन साइड बाई साइड जानुपर्ने हुन्छ, दुईटा खुट्टा जस्तो गरेर जानुपर्ने हुन्छ।
हजुर हजुर
कहिले ध्वंस हुन्छ, कहिले निर्माण। त्यहाँ निर्माण छुट्यो भने कहिले ध्वंस प्रधान हुन्छ, कहिले निर्माण प्रधान हुन्छ। यसो गरिएन भने हामी निर्माण गर्न सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भने हाम्रै जीवनकालमा निर्माण सम्भव छ। 10 वर्ष हामीले ध्वंसलाई प्रधान बनाएकै हो, त्यो निर्माणको उद्देश्य राखेर।
हजुर
कति सही थियो थिएन त्यो इतिहासले समीक्षा गर्ला, जनताले समीक्षा गरिराख्छ। तर अब हामीले एकचोटि निर्माणलाई प्रधान बनाउनु पर्छ भन्ने उद्देश्यको साथ अहिले म देशभरि घुमी पनि राखेको छु।
हजुर
अहिले म तपाईँ कहाँ भर्खरै पोखराबाट आउँदै पनि छु। त्यहाँ निर्माणमा जोड दिउँ भन्नेतिर गएको हुनाले मलाई लाग्छ हाम्रै जीवनकालमा त्यो सम्भव छ।
हजुर हजुर, यो पार्टीको फुटाइ पनि कतै ध्वंस र निर्माण त होइन, ध्वंस र निर्माण भनेर।
अब अलिकति त्यो पनि हो। मैले यो कुरा अब तपाईँले यसलाई यदि थोरै समय दिन सक्नुहुन्छ भने, चाहनुहुन्छ भने मैले के भनौँ भने विश्व कम्युनिस्ट आन्दोलनमा नै ध्वंस र निर्माणको बारेमा बुझाइ जति वैज्ञानिक हुनुपर्थ्यो, जति वस्तुवादी हुनुपर्थ्यो, जति सही हुनुपर्थ्यो त्यति भएन भन्ने आरोप मेरो छ अहिले।
हजुर प्लिज। हजुर हजुर
किन ध्वंसलाई आवश्यकताभन्दा बढी जोड दिइयो, निर्माणलाई कम गरियो र कम्युनिस्ट पार्टीहरू ध्वंस गर्ने हदसम्म त उनीहरू सफल भए।
हजुर
पुरानो राज्य ध्वंस गर्ने, पुरानो सत्ता ध्वंस गर्ने त्यहाँसम्म त सजिलै गए। जब निर्माणको चरण आयो प्राय पार्टीहरू फेल भए।
हजुर हजुर
सत्तामा पुगिसकेपछि कम्युनिस्ट पार्टीहरू तपाईँ हेऱ्यो भने लेनिनको पार्टी रुसमा त्यहाँ सत्तामा नपुग्दासम्म र विरोध, भण्डाफोर, ध्वंस गर्ने हदसम्म त उनीहरू सजिलै गएको देखिन्छ दोस्रो विश्वयुद्धको परिवेशमा।
हजुर हजुर
तर निर्माणमा जाने बेलामा धेरै अप्ठ्यारो भएर 5 वर्षपछि लेनिनले एकचोटि के भन्नुभयो, त्यो नारा मैले आजकल हाम्रो पार्टीका साथीहरूको अगाडि राख्ने पनि गरेको छु।
हजुर
लेनिनले के भन्नुभयो भने सोभियत सत्ता के केमा राम्रो होला भनेर बनाएको त यो त गए गुज्रेको चाहिँ मान्छे अल्छी, काम नगर्ने, भ्रष्ट, लुटेराको जस्तो हुन लाग्यो यो सत्ता त, अब यस्तै रहने हो यो सत्ता भने केही समयपछि रुसी जनताले हामी बोल्सेविक नेताहरूलाई डोरी लगाएर झुन्ड्याउँछन्, त्यो झुन्ड्याउनु जायजै हुन्छ भनेर एकचोटि लेनिनले भन्नुभयो।
हजुर हजुर
भनेपछि मैले के देख्छु त्यहाँ कहाँ हो त लेनिनले त्यसो भन्नु, आफैले बनाएको सत्ता 5 वर्ष पुग्दा नपुग्दै गए गुज्रेको भयो भनेर त्यसको विरोध गर्नु, अब हामीलाई जनताले डोरीमा झुन्ड्याउँछन् भन्नु, झुन्ड्याउनु सही हो पनि भन्नु, यो आफैमा यसको सान्दर्भिकता अहिले 80-85 वर्षपछि फर्केर हेऱ्यो भने मलाई बडो गम्भीर लागेको छ।
हजुर हो भन्नु, त्यसमा सान्दर्भिकता छ।
र मैले अहिले यो फिलोसोफिकल बहस अगाडि बढाएको छु, कहाँ त्रुटि भयो त?
हजुर हजुर हजुर
अर्को तपाईँ हेर्नुभयो भने त्यहाँ पनि र अरू देशमा पनि सत्ता कब्जा गर्ने हदसम्म, पुरानोलाई ध्वंस गर्ने हदसम्म त अलि सजिलै गएको देखिन्छ।
हजुर, निकाल्नसम्म सत्तामा पुग्नेसम्मको प्लानिङ थियो, पुग्यो, त्यसपछि बनाउने प्लानिङ थिएन, पुगाए, कहीँ पनि जान सकिएन सकिएन सकिएन।
प्लानिङ त्यहाँसम्म त पुग्यो, त्यहाँबाट निर्माण गर्ने प्लान जसरी बन्नु पर्थ्यो त्यो बनेन।
हजुर
त्यहाँ अहिले मैले के भन्न खोज्दैछु त, दुईटै खुट्टाले हिँड्ने, दाहिने देब्रे दुईटै खुट्टा चल्नुपर्छ भन्नुको ध्वंस निर्माण जानुपर्छ सँगसँगै, त्यसलाई छुट्याउन हुँदैन।
हजुर हजुर हजुर
कारण हामीले ध्वंस गर्दा गर्दै पनि निर्माण गर्न सिकेको हुन्थ्यौँ भने, निर्माण गर्न सिकेको हुन्थ्यौँ भने हामी सत्ता लिइसकेपछि, अहिले त हामीले सत्ताको कुरामा त हामी पुगेका छैनौँ, हामी सरकार सत्ता अलिकति फरक चिज हो।
हजुर हजुर
तर जुन देशमा सत्ता लिए ती देशले पनि निर्माणको चरणमा जाँदाखेरि तिनीहरूले ठूलो चुनौतीको सामना गर्नु पर्यो, तिनीहरू टिक्न सकेनन्। कहीँ न कहीँ सर्वहारा वर्ग हामी भन्छौँ, मजदुरहरू, किसानहरू, उत्पीडितहरू, तिनीहरू सत्ता सञ्चालन गर्ने बेलामा निर्माणको काममा जाँदा पुँजीपतिको अगाडि असहाय जस्ता भए, उनीहरू सकेनन्।
हजुर हजुर
पुँजीपति धेरै सिपालु, थुप्रै उद्योग धन्दा कल कारखाना चलाउँदै आएको, म्यानेजमेन्ट गर्दै आएको, त्यसलाई सङ्गठित गर्दै आएको, उनीहरू सिपालु। कम्युनिस्टहरू चाहिँ भत्काउन र बिगार्न सिपालु जस्तो, बनाउन पर्यो भने सिपालु नभए जस्तो, यो स्थिति बदल्नुपर्छ।
हजुर। हजुर। होइन, मूल शिक्षा त माथिबाटै आएको हो नि, त्यही किसिमको।
अब त्यसकारण अहिले फेरि माथिबाटै हामी अर्को शिक्षा दिन खोज्दैछौँ।
हजुर।
यो दुईटाको द्वन्द्व बारेमा
अर्को एउटा चिज, यो विश्वास, सर्वसाधारण जनताले यहाँहरूप्रति गर्ने विश्वासका आधारहरू बिस्तारै भत्किँदै गएको परिप्रेक्ष्य यहाँले महसुस गर्नुभएको छ कि छैन, एउटा कुरा। र विशेष गरेर सर्वहारा वर्गको नेताहरूलाई जसरी जनताले हेर्न चाहन्छन् त्यो अवस्थामा नभएको, विशेष गरी तपाईँ आफैलाई पनि यो चाहिँ सर्वसाधारण मानिसले बुझ्ने गरी अथवा सर्वसाधारण मानिसले गरिबाट आएका प्रश्नलाई मैले राख्ने यहाँसँग यो धृष्टता गरेको छु। विशेष गरेर व्यक्तिगत रूपमा यहाँले नै अथाह सम्पत्ति थुपार्नु भएको र सर्वहारा वर्गको नेताले यत्रो धेरै सम्पत्ति थुपारेको कुरालाई लिएर टीका टिप्पणीहरू हुने गर्दछन्, त्यसलाई कसरी अभिव्यक्त गर्नुहुन्छ, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
म यसको दुईटा पाटा तपाईँले जसरी राख्नुभयो म बडो प्रष्टसँग म राख्न चाहन्छु।
हुन्छ, अब सम्पत्ति देखाउनुहोस् भन्नु होला, मसँग छैन फेरि।
पहिलो कुरा, जनताको जो अपेक्षा र विश्वास हो त्यसमा कहीँ न कहीँ प्रश्नहरू उठेको बारे तपाईँले जसरी सुरुमा राख्नुभयो, मलाई के लाग्छ भने केही भ्रम थिए भने ती स्पष्ट भएका छन्। मलाई कसैले चाहिँ एउटा मानिसभन्दा माथिको केही छ भन्ने सोचेको थियो भने म मानिसभन्दा बढी थिइनँ, म मानिसै थिएँ।
हजुर।
कारण मानिसको रूपमा मेरा सीमाहरू, मेरा कमजोरीहरू पनि जनताले देखे, त्योलाई मैले नराम्रो भएको भन्ने ठान्दिनँ म।
हजुर।
त्यो राम्रो कुरा हो। भ्रममा केही चिज अगाडि बढ्दैन। मेरा कमजोरी जनताले हिजो देखेकै थिएनन् लुकेर बसेको बेलामा, भूमिगत बेलामा, अहिले देखे भने त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो।
हजुर।
भ्रममा जनता रहनुभन्दा प्रष्ट हुनु राम्रो कुरा हो।
हजुर।
तर मलाई के लाग्छ फेरि भने यो बीचमा शान्ति प्रक्रियामा आएपछि जनताले मेरो पार्टीको र मेरो आफ्नै पनि सकारात्मक पाटो के हो भन्ने पनि राम्रोसँग देख्यो र एउटा भ्रम साफ भएको छ र एउटा स्पष्टता पनि आएको छ।
हजुर।
त्यस अर्थमा मलाई लाग्दैन कि म कमजोर भएको छु भन्ने मलाई लाग्दैन।
हजुर।
जनताले अहिले पनि मबाट मेरा सकारात्मक गुणहरू अगाडि जाउन्, सकारात्मक पक्ष अगाडि जाओस् र नेपाललाई एउटा नेतृत्व प्राप्त होस् भन्ने चाहेको छ। त्यो पक्ष मैले हिजो सोच्दै नसोचेको जनताको तह तब्काको पनि छ।
हजुर।
तपाईँले पनि भन्नुभयो त्यो कुरा, अरू विरोधीले पनि भन्छन्।
हजुर।
त्यो कुराको त्यो एङ्गलबाट हेर्दा म के देख्छु भने मेरो स्थिति कमजोर होइन, मेरो जिम्मेदारी घटेको होइन, मेरो जिम्मेदारी बढेको छ, मेरो स्थिति अझ बलियो भएको छ, मेरो अगाडिका चुनौतीहरू अझ थपिएका छन् भन्ने म ठान्छु। यो पहिलो तपाईँको प्रश्नमा।
हजुर।
दोस्रो, सम्पत्तिको कुरा बिल्कुल झुटो कुरा हो र यस्ता झुट कुराहरूको चाहिँ जवाफ चाहिँ अब तथ्यले भोलि दिन्छ।
हजुर। हजुर। हजुर।
मसँग व्यक्तिगत रूपले कुनै सम्पत्ति छैन, जे जति छ पार्टीको छ। मेरो पार्टी कोटेश्वरमा घर छ, पार्टीको छ, यहाँ घर छ, भाडामा लिएको घर छ, पैसा केही चन्दा जम्मा भयो जस्तो 1 करोड झन्डै चान्चुन हाम्रो यो महाधिवेशनको क्रममा बचाइएको छ।
हजुर।
सबै साथीहरूले चाहिँ छाक काटेर पनि ल्याएको छन्।
हजुर।
यो सबै पार्टीको छ। मेरो भन्नुहुन्छ भने व्यक्तिगत अहिले नेपालमा केही पनि छैन। एक कट्ठा घडेरी छ मेरो, त्यो पनि चितवन भरतपुरमा, जो कसैले खोजे पनि हुन्छ, जताबाट खोजे पनि हुन्छ।
हजुर।
त्यो घडेरी मेरो श्रीमतीको नाममा छ, त्यो मेरै भन्छु म त्यसलाई, त्यो फेरि मेरो होइन भन्न म चाहन्न, त्यो मेरै हो।
हजुर।
एक कट्ठा घडेरी छ नेपालमा मेरो, त्यसबाहेक मेरो व्यक्तिगत सम्पत्ति केही पनि छैन।
हजुर।
पार्टीको छ, आन्दोलनको छ, राष्ट्रको छ।
हस्, अब यसबारेमा सायद कुनै भ्रम पनि नहोला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा एकदमै छोटकरीमा यो मुलुकले तपाईँको नेतृत्व पाएर साँच्चै नै यो मुलुक धन्य हुने वातावरणको सृजना गर्नका लागि तपाईँका कार्यक्रम के कस्ता रहनेछन्, आगामी चुनावमा कसरी जानुहुनेछ र तपाईँलाई जसरी युद्धकालमा कार्यकर्ताहरूले जसरी तपाईँलाई साथ र सहयोग समर्थन प्रदान गरेका थिए, त्यसै गरी सर्वसाधारण मानिसले एउटा मुलुकको सबैभन्दा ठूलो दलको प्रमुख नेताको हिसाबले जय जयकार गर्ने किसिमका वातावरणहरू बन्ने छन् कि छैनन्, यसलाई छोट।